यस भिडियोमा भने चाहिँ हामी the derivative of trigonometric function from first principle गर्नेछौँ, किनकि यो चाहिँ हाम्रो ट्रिग्नोमेट्रिक फङ्सन यानि कि त्रिकोणमितीय फलनहरूको चाहिँ पहिलो भिडियो भएको लागि चाहिँ फर्स्ट प्रिन्सिपलबाट गर्छौँ हामी। ट्रिग्नोमेट्रिक फङ्सन भनेको sine x, cos x, tan x र यिनीहरूको reciprocal cosec x, sec x र कट एक्स, यिनीहरूलाई बुझिन्छ। साइनको थाहा छ भने कसको हुन्छ र टेनको थाहा छ भने कटको थाहा हुन्छ, सेकको थाहा छ भने कसेकको हुन्छ। यो सबैको यो दुइटैको प्रोसेस सेम हुन्छ निकाल्ने, यो दुइटैको सेम हुन्छ, यो दुइटैको सेम हुन्छ। यसको मतलब एउटा जान्यो भने एटलिस्ट हामीलाई तिनवटा ट्रिग्नोमेट्रिक फङ्सनको थाहा हुनु पर्यो, हैन? हामीलाई एटलिस्ट तिनवटाको थाहा हुनु पर्यो। ल हामी साइन एक्सको निकालौँ, साइन एक्सको डेरिभेटिभ है। अब फ्रम फर्स्ट प्रिन्सिपल डेफिनेसनबाट हामीलाई के थाहा छ भने dy by dx भनेको limit delta tends to 0 f of x plus delta x minus f of x upon delta x। अब यसलाई हामी के लेख्न सक्छौँ त? Limit delta x tends to 0 sin x plus delta x minus sin x को होल अपन डेल्टा x। यति भइसकेपछि अब यसलाई हामी के लेख्न सक्छौँ त? Sin c minus sin d is equal to हुन्छ 2 cos c plus d by 2। हाम्रो भयो। अब यो limit delta x tends to 0 2 cos x plus delta x plus x भनेको 2x plus delta x by 2 into sin c minus d by 2 x plus delta x minus x by 2। हाम्रो डेल्टा x by 2 आयो र डेल्टा x। हामीले युज गरेको फर्मुला भनेको यहाँनिर sin c minus sin d बराबर 2 cos c plus d by 2 into sin c minus d by 2। यो चेक गर्दा हुन्छ। यति भइसकेपछि अब यहाँ डेल्टा बाई 2 छ, यो तल पनि डेल्टा बाई 2 बनाउनु पर्यो र 2 ले गुणन गर्नु पर्यो, त्यही हो, तब मात्र हाम्रो लिमिट जान्छ। Delta x tends to 0 2 sin delta x by 2 into 2 cos delta x plus x 2x by 2, यति त छँदैछ। तलतिर चाहिँ हाम्रो के भइदियो भने डेल्टा एक्स बाई 2 यो त हामीले थप्यो, इन्टु 2 पनि गर्नु पर्यो। यति गरिसकेपछि यो यत्रो पार्ट भनेको हाम्रो कति भयो? यो यत्रो पार्ट भनेको 1 भयो हेर। त्यसपछि लिमिट हटाउने 2 by 2 into cos 2x plus यो र यो 2 आएको है, 2x plus 0 by 2 भनेपछि हाम्रो यो cos 2x by 2 भयो भनेको कस एक्स। हाम्रो यसरी के भयो भने साइन एक्सको डेरिभेटिभ कस एक्स हुने रहेछ, यति बुझ्नु पर्यो। सिमिलरली अब तपाईहरुले के गर्नु पर्यो भने y equal to cos x को बनाउनु पर्यो, the derivative of cos x। यो फर्मुला पनि याद हुनुपर्छ हेर, cos x को डेरिभेटिभ हुनु पर्यो। अब यसपछि चाहिँ यसको माइनस साइन एक्स हुन्छ है, यो रिजल्ट पनि थाहा हुनु पर्यो। अब त्यसपछि चाहिँ हामीलाई चाहियो derivative of tan x, sine cos भइसक्यो, अब tan x। अब tan x को लागि ल y equal to tan x छ। अब यहाँ पनि जाने डेफिनेसनबाट, यो डेफिनेसनबाट limit delta x tends to 0 tan x plus delta x minus tan x। अब मैले भनिरहनु परेन, यो यतिसम्म त जसलाई पनि आउँछ कसरी भयो भनेर। Dy by dx यो हुने भयो if this limit exist. यो मैले कति भिडियो बनाइसकेँ, अब यसको बारेमा त थाहा हुने नै भयो। अब यसलाई के गर्ने, साइन बाई कसमा तोड्ने, limit delta x tends to 0 sin x plus delta x upon cos x plus delta x minus sin x upon cos x whole upon delta x। अब के गर्ने, LCM, take LCM।
Sine A cos B, cos A sine B. वा वा, साइन ए माइनस बीको फर्मुला भन्छ हेर यसमा। Sine A cos B, cos A sine B, क्या मस्तको फर्मुला भन्यो होइन। Limit delta x tends to zero sine x plus delta x minus into cos x minus cos x plus delta x into sine x upon delta x cos x into cos x plus delta x। अब यसलाई हामी के लेख्न सक्छौँ होइन, जस्तै साइन ए कस बी होइन, sine A cos B cos A sine B, sine A cos B minus cos A sine B, यो बराबर के हुन्छ? साइन ए माइनस बी हुन्छ। यो भने ए, यो भने बी हो भने यो माइनस यो हुँदैछ। यसमा ठ्याक्क फर्मुला मिलिएको छ। भनेपछि हामी लेख्न सक्छौँ यसलाई फेरि limit delta x tends to zero sine x plus delta x minus x whole upon delta x अनि cos x into cos x plus delta x। अब हेर त, sine x upon delta x छ यता, sine A theta by theta, theta tends यो भने वान भयो। भनेपछि यसको आन्सर हाम्रो कति भइदियो? One by cos x into cos x होइन, त्यो भन्यो भने सेक स्क्वायर एक्स। यसको डेरिभेटिभ चाहिँ हाम्रो के भइदियो त? सेक स्क्वायर एक्स भइदियो। हेर, सेक स्क्वायर एक्स भनेको चाहिँ हाम्रो यसको डेरिभेटिभ भइदियो। यसरी चाहिँ हामी यसको डेरिभेटिभ पनि हामी निकाल्न सक्ने भयौँ। अब in the same way we can differentiate y equal to cot x। यसको डेरिभेटिभ याद गर्ने फेरि माइनस कसेक स्क्वायर एक्स हुन्छ, निकाल्ने फेरि आफै कसेक स्क्वायर एक्स हुन्छ। यो चाहिँ अब थाहा पाइराख्ने। अब जाउँ हामी अर्को डिफ्रेन्सिएसन। सेक र कसेक मध्ये एउटा आयो भने हामीलाई अर्को सिमिलर वेमा बनाउन सकिन्छ। अब सेक एक्समा जाउँ, y equal to sec x। ल, अब यसको डेरिभेटिभ भनेको f of dash x is equal to limit delta x tends to zero sec x plus delta x minus sec x upon delta x। Okay, अब हामी यसमा के गर्न सक्छौँ भने limit delta x tends to zero one by cos x plus delta x minus one by cos x whole upon delta x। अब यसलाई हामी के गर्न सक्छौँ भने यसको तलबाट यो सेम हुन्छ। अब यो के हुँदैछ भने कस ए माइनस कस बीको फर्ममा आउँदैछ, कस सी माइनस कस डीको फर्ममा होइन। यो भनेको हाम्रो भयो limit delta tends to zero cos x minus cos x plus delta x whole upon cos x plus delta x cos x into delta x होइन, यति भयो। अब यसलाई हामीले के गर्ने त? कस सी माइनस कस डीको फर्मुला युज। अब यसमा कस सी माइनस कस डीको फर्मुला के हुन्छ भने minus two sine C plus D by two into sine C minus D by two, अथवा यहाँ प्लस भएर यहाँ D minus C by two पनि हुन्छ, cos C minus cos D, यो युज गर्ने। अब यसको युज गर्ने हो भने के भइदियो? Limit delta tends to zero minus two sine x plus x plus delta x by two into sine x minus x minus delta x by two को होल अपन भइदियो cos x plus delta x into cos x delta x जस्ताको त्यस्तै। यो काटियो। हेर, यो माइनस साइन एक्स भनेको plus sine minus sine x, sine minus theta equal to हुन्छ limit delta tends to zero, यो माइनस साइन थिटा छ, यो minus minus sine theta is equal to हुन्छ साइन प्लस साइन थिटा, भनेपछि two sine A two x plus delta x by two minus sine theta equal to sine minus theta equal to minus sine theta हुन्छ, भनेपछि यो प्लस भएको क्या, इन्टु Sine delta x by two whole upon cos x plus delta x। तल डेल्टा एक्स बाई टू बनायो हामीले र टू थप्यो पनि र यो भयो वान। योले यो क्यान्सल भयो। हाम्रो लास्टमा के बच्यो भने sine two x by two upon sec square x। यो भनेको हाम्रो कति भइदियो त? साइन इन, होइन? अब यो भने चाहिँ sine into sine x upon sec square x लेखे पनि भयो, होइन? म यो साइन बाई कसलाई टेन भन्छु, होइन? यो साइन बाई कसलाई टेन भन्छु। यो पनि एउटा डेरिभेटिभ भयो। तर प्रेजेन्टली हामी के लेख्छौँ? Sine by cos into one by cos हो। यो भने sec x into tan x। It is the derivative of sec x, sec एक्सको derivative। And the same way cosec एक्सको derivative निकाल्यो भने निकाल्न सक्छौँ। यसको डेरिभेटिभ हुन्छ minus cosec x into cot x। के को डेरिभेटिभ अफ कसेक एक्स हो। र यो चाहिँ थियो हाम्रो बेसिक ट्रिग्नोमेट्रिकल फङ्सनको डिफ्रेन्सिएसन फ्रम फर्स्ट प्रिन्सिपल कसरी निकाल्ने। अब यहाँबाट हामीले थाहा पाउनु पर्ने रिजल्टहरू यस प्रकार छन्। ल है, म कलेक्ट गर्छु, कलेक्ट गरेको छु। यो चाहिँ हाम्रो ट्रिग्नोमेट्रिकल आइडेन्टिटीहरू, यानि कि हाम्रो डेरिभेटिभहरू, यो हामीलाई याद हुनु पऱ्यो। साइनको कस, कसको माइनस साइन, टेनको सेक स्क्वायर, कटको माइनस कसेक स्क्वायर, सेकको सेक इन्टु टेन अनि कसेकको माइनस कसेक इन्टु कट। यो चाहिँ हामीलाई थाहा पनि हुनु पऱ्यो र यसको फर्स्ट प्रिन्सिपलबाट गर्न आउनु पनि पर्यो। हस्, आजलाई यति नै। हामीले चाहिँ बेसिक ट्रिग्नोमेट्रिकल फङ्सनको डेरिभेटिभ फर्स्ट प्रिन्सिपलबाट निकाल्यौँ। अर्को भिडियो हामी छिट्टै उपस्थित हुनेछौँ। हस् त, अर्को भिडियोमा हामी मिल्ने छौँ।